शान्ति प्रक्रियामा आएदेखि नै फुटको श्रृङ्खलाबाट जोगिन नसकेको एकीकृत माओवादी अहिले आधा दर्जन चिरामा विभाजित छ। पार्टीभित्र विभिन्न किसिमका मतभेद सिर्जना हुँदा माओवादी जनयुद्धकालको सिङ्गो माओवादी अहिले आधा दर्जन चिरामा विभाजित हुन पुगेको हो। तर पछिल्लो समय भने माओवादी एकताको कुरा निकै चर्चामा छ। माओवादी फुटको कारण संविधान सभाको दोस्रो चुनावमा पहिलो दलको हैसियत गुमाउनु परेको र जनयुद्ध मार्फत भएका उपलब्धि धराशायी बन्दै गएको भन्दै माओवादी नेताहरूले पार्टी एकताको पहल गरेका हुन्। अहिले एकीकृत माओवादी, नेकपा माओवादी क्रान्तिकारी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी बीच पार्टी एकताका लागि पहल भइरहेको छ। माओवादी नेताहरूका अनुसार एकीकृत माओवादी र नेकपा माओवादी क्रान्तिकारी बीच अबको केही समयमै पार्टी एकीकरण हुनेछ। 21औं जनयुद्ध दिवसको अवसरमा पार्टी कार्यालय पेरिसडाँडामा शनिबार भएको कार्यक्रममा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ए माओवादी र नेकपा माओवादी क्रान्तिकारी बीच अबको केही समयभित्रै पार्टी एकता हुने दावी गर्नुभयो। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले विभाजित भएर गएका माओवादी बीच एकताका लागि पहल भइरहेको र छिट्टै नै कार्यकर्ताले सुखद परिणाम पाउने दावी समेत गर्नुभयो।
विभाजित माओवादी धाराहरूलाई एउटै केन्द्रमा ल्याएर मनाउने र यो हामी त्यो प्रक्रियामा धेरै अगाडि बढी पनि सकेका थियौँ, तर केही तयारीको काम बाँकी रह्यो, जसले गर्दा यो जनयुद्ध दिवस विभाजित माओवादीहरूको एकताको दिवसको रूपमा पनि मनाउने मेरो इच्छा र हाम्रो पार्टीको प्रयास पुरै सफल हुन सकेको छैन। संविधान बनाउने प्रक्रियासँगै हामीले पार्टी पुनर्निर्माणको एउटा अभियान सञ्चालन गरेका छौँ र
हुन त पार्टी फुट भएदेखि नै माओवादीहरूवीच एकताको कुरा चले पनि अहिलेसम्म व्यवहारमा परिणत हुन सकेको छैन। गत वर्षदेखि नै एकीकृत माओवादी र नेकपा माओवादी क्रान्तिकारी बीच पार्टी एकताको कुरा चले पनि अहिलेसम्म एकता हुन नसक्दा कार्यकर्ता निराश बनेका छन्। संविधान जारी हुनुभन्दा पहिले प्रचण्ड र वैद्य नेतृत्वको माओवादी बीच पार्टी एकताका लागि गृह कार्य भए पनि प्रमुख दलबीच 16 बुँदे सहमति भएपछि यो प्रक्रिया अघि बढ्न सकेको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।